छ्या, यो थोत्रो माेजा कस्तो गनाएको, होइन हजुर नमस्कार। मैले आज एउटा प्रेरकप्रसङ्ग लिएको छु र यसको शीर्षक नै छ फाटेकाे माेजा। एकजना धनी मान्छे थिए। उनले आफू मर्नुभन्दा अगाडि मृत्युशय्याबाट आफ्ना छोरा छोरी सबैलाई राखेर भने, बाबु हो, म बाँच्ने छाँट छैन, अब मलाई यो एउटा धोका छ, त्यो धोका पुरा गरिदिनु म मरेपछि। भन्नुहोस् बुवा के हो? म मरेपछि मेरो खुट्टामा मलाई असाध्यै मन परेको पुरानो फाटेकाे माेजा त्यहाँ छ, त्यो लगाएर मात्रै मेरो लास चलाउनु। साँच्चै केही दिनमा ती वृद्धा मरे, साउजी मरे। अनि लास हिँडाल्ने बेलामा छोराहरूले छोरीहरूले भने कि बुवाको अन्तिम धोका यस्तो छ, यो फाटेकाे माेजा लगाएरै लगिदिनु भनेर भन्नुभएछ। त्यहाँ पुरोहितहरू पण्डितहरू यहाँ त्यहाँ सबै जम्मा भए। यो मिल्दैन बाबु, मिल्दैन, मरेको मान्छेले माेजा लगाएर जान मिल्दैन। अरू धेरैसँग सोधे, कसैले पनि मिल्दै मिल्दैन, हाम्रो धर्म अनुसार मरेको मान्छेले माेजा लगाएर जान पाइँदैन। कसैले पनि त्यो माेजा लाउनै दिएनन्, विरोध गरे, उनीहरूले अनुनय गरे, विनय गरे, अह माेजा लगाएर जान पाइँदैन। त्यति नै बेला एकजना वकिल आए। वकिलको हातमा एउटा कागज थियो र त्यो कागज पढ्दै वकिलले ती छोराछोरीलाई भने, छोराछोरी हो, तिम्रो बुवाले मेरो छोराछोरीलाई यो शिक्षा दिनु भनेर मलाई भन्नुभएको थियो, त्यो के त भने म मरेपछि मैले माेजा लाएर जाने भनेर मैले भन्ने छु, तर अरू धर्मात्मा भनिनेहरू र हाम्रो जो संस्कार मान्नेहरूले त्यो लाउन पनि दिने छैनन् र मेरो छोराछोरीलाई के सम्झाइदिनु भने मरेर जाने बेलामा एउटा फाटेकाे माेजा त लाउन पाइँदैन भने, लाएर जान पाइँदैन भने अरू लोभ किन गर्ने? त्यसकारण मेरा छोराछोरीलाई सम्झाइदिनु कि धन सम्पत्ति कमाउँछु भनेर हुरुक्कै भएर वैध अवैध जुनसुकै तरिकाले पैसा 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 धन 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 मेरा छोराछोरीले नभनुन्, किनभने म अहिले एउटा फाटेकाे माेजा पनि नलगाइकन मेरो खाली ज्यान एउटा सेतो कपडाले जसमा खल्ती पनि हुँदैन बेरेर लगेको उनीहरूले देख्नेछन्। त्यसकारण लोभ पाप कहिल्यै नगर्नु भनेर ती वकिलले भने। र यहाँबाट एउटा शिक्षा के पाइन्छ भनेपछि मर्दा जन्मदा नाङ्गै जन्मने हो, मर्दा पनि नाङ्गै जाने हो। यहाँ लोभ पाप गरेर धन थुपारेर केही पनि हुन्न भन्ने शिक्षा हामीले यहाँबाट पाउँछौँ। हस्त हजुर, नमस्कार।